बालेनले लाने होइन, देश विकास गर्न पर्यो नि त, देश राम्रो होस् हाम्रो यत्रो, अनि राम्रो गर्न पर्यो नि देशको लागि।
ए भत्काउनै पर्यो त्यसो भए यहाँका घरहरू होइन?
हाम्रो बुढो गएको विदेशमा 22 वर्ष अहिले साउदीमा छ, बुढाबुढी बिछोड भएको छ। अहिले केटाकेटीको बिहा गर्छ अनि बुढी पहिले जान्छ, अनि वडामा कानुन के अरे छोडपत्रको भइरहन्छ, त्यो सोध्दैन। ठुलो घर बनायो, खालि अमेरिकातिर रोइदियो पैसा लिएर। अनि म बसेको यहाँ पहिले 1200मा, त्यो 12 सटरको चाहिँ नि 25,000 बनायो। 25,000 मसँग 9 वर्ष 800 रुपियाँ कर लिएको, सटरको कर, पुरै घरको कर लिएर अहिले हामीलाई निकालिदिएको। एउटा सटरको 25,000 30,000 भाडा लिन्छ यहाँ। मैले यहाँ
अब के लाग्छ त बालेन सरकारको कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
म त भत्का बालेन, म साथमा छु, राम्रो होस्, देश विकास गरौँ। मेरो घर सप्तरी हो,
होइन, एउटा नेपाली नागरिक भएर आफ्नै नागरिकलाई उठीबास लगाउने घर भत्काउने भन्ने तपाईँ उक्साउनुहुन्छ?
किन उठी बास लाग्नु, रिसाउँदैन म। मेरो घर पनि,
होइन, किन यसरी उक्साएको बालेनलाई? घर किन भत्काउने?
मेरो घर चाहिँ नि के अरे उमा छ, अलानीमा छ। म पनि मेरो घर पनि भत्का, सप्तरीमा अलानीमा छ। मेरो जग्गा 2 बिघा छ।
बस्ने चाहिँ कहाँ घर भत्काएपछि?
हामी त्यो अरू अरूको घरमा बस्ने, म त जिन्दगीभरि अरूकै घरमा बसिरहेको छु, भाडा तिरेर बसिरहेको छु। न जग्गा छ न घर छ। यहाँ छोराहरूले बोर्डिङ पढायो, अर्का घरमा भाडा तिर्दै तिर्दै एक दिन भाडा नतिर्यो भने सटरमा तला लगाइदिने। यहाँको सिस्टम यस्तो छ, भत्काउ भत्काउ।
भत्काउ होइन?
म यहाँ धानै धान थिए, जग्गा खाली थिए है, अनि खाली थिए, पहिरो यताबाट उताबाट थिए। ठमेलबाट म भात लिएर आएको बेलामा यहाँ डर लाग्थ्यो मलाई होइन। अहिले म यो टोलमा घरै घर थिएन, मैले झुटो कुरा बोले होइन, सत्य बोले हो। घरै घर थिए, खोला जोला थिए, एकदम बेसकरी जग्गा ठुलो थियो यहाँ। यिनीहरू अहिले घर जुन बनाएको छ न, त्यो सरकारी जग्गामा बनाएको हो। जुन घर चेपे छ न, त्यो सरकारी जग्गा हो। अनि खोला त ठुलो थिए, आउने बेलामा एकदम त्यो पहिरो आउने, यता पानी पस्ने उता पानी पस्ने, यिनीहरू चेपेर बनाएको।
ए तपाईँले भन्नुभएको भएको यहाँका घरहरू यो चाहिँ सरकारी जग्गा हो, यो घर सब खोला च्यापेर बनाएको हो, खोला मिचेर बनाएको हो, खोलामाथि घर?
खोला चेपेर बनाएको, यो
घर खोलामा आयो कि खोला घरमा गयो?
घर च्यापेर बनाएको कि खोलाको छेउमा यिनीहरू। अनि ठमेलबाट भात लिएर आएको जग्गा फराकै थिए। अनि यो टोलमा पहिला घरै थिएन, यहाँ घरहरू थिएन, धानै धान थिए। अनि धानै धान थिए। अनि ठमेलबाट भात लिएर आएपछि डर लाग्थ्यो मलाई यहाँ। अनि डर लागेपछि एकदम त्यो जग्गै जग्गा थियो, गाँजा भाङ जतातता थियो, घरै थिएन। अहिले पछि यिनीहरू घर बनायो, धनिक धनिकले घर बनायो। त्यो
होइन, लाल पूर्जा छ भन्दै हुनुहुन्छ उहाँहरू।
लाल पूर्जा त किनेकै जग्गाको हुन्छ, नकिनेकै हुन्छ लाल पूर्जा। लाल पूर्जा भएपछि किन भत्काउनु पर्ने? लाल पूर्जा भएपछि किन भत्काउनु? बालेनको घर होइन यो।
मलाई त यो बालेन आउनुभन्दा पहिले नै नगरको मेयर हुँदैमा पनि बालेनले भत्काउने भन्दा सिवाय बनाउने अथवा विकास गर्ने भनेको कुरो चाहिँ मैले गरेको सुनिनँ। बालेनले यतो 2 वर्ष 2.5 वर्ष कति मेयर चलाए, त्यो मेयरमा तपाईँहरू मिडियाकर्मीहरूलाई त अझै धेरै थाहा होला, कहीँ यस्तो एउटा नमुना काम छ बालेनले यो राम्रो गर्यो भन्ने, तर मैले त देखिनँ होइन।
भत्काउने काम राम्रो भएन
भत्काउने काम राम्रो हो, भत्काउने काम नै राम्रो मान्ने हो भने त त्यो ठिकै हो, नत्र उनको काम भने भत्काउने हो।
तर अवैध संरचना भयो नि त, सरकारी जग्गा सरकारको जग्गा हटाउँदैन खाने त।
कसरी अवैध हुन्छ? तपाईँ कसरी, मलाई एउटा कुरा भन्नुहोस्, कसरी अवैध? पूर्जा राज्यले दिन्छ, नक्सा पास नगरपालिकाले गरिदिन्छ होइन, अनि नक्सा पास गर्दा घर बनाउने अनुमति दिन्छ, अनि मान्छेले घर बनाउँछन्, राजस्व तिरेको छ, सारा कुरा गरेको छ, त्यसलाई अवैध भन्न मिल्छ? त्यो त तथ्य त उनीहरूले निकाल्नु पर्यो नि, कि त नगरपालिका अवैध हो? तपाईँ अब मैले भन्नै पर्यो तपाईँहरूलाई, अस्ति म हेर्नुहोस् यही विषयलाई लिएर नगरपालिका गएको थिएँ। नगरपालिका गएपछि 3वटा ब्रान्चमा छिरेँ म। एउटा त पहिला त्यो सार्वजनिक सूचनाको हक भन्ने उनले दिने मान्छे कहाँ पसेँ होइन, अनि त्योभन्दा पछि गएर चाहिँ नक्सा शाखाको रबिनमान कहाँ गएँ। रबिनमानजी यो तपाईँहरूले पास गरेर नगरपालिकाको नक्सा हो, तपाईँहरू के गर्नुहुन्छ भने दाइ हामीले गरे होइन, यो त सिडिओले गरे भन्नुभयो। अनि त्यहाँबाट म कार्यकारी कहाँ गएँ, कार्यकारी कहाँ गएपछि यो के हो, यो नगरपालिकाले गरिदिएको नक्सा पास हो, यो राज्यले दिएको मलाई पूर्जा हो होइन, मैले यहाँ रोयल्टी तिरेको छु, कर तिरेको छु, अब भनेपछि तपाईँहरूले के गरे यो? भने हामीले गरे होइन, सिडिओले गरे। अनि मैले रबिन कार्यकारीलाई सोधेँ, होइन मैले त पहिला पहिला सुन्दा त सिडिओ त धेरै तल हुन्छ, लोकल सरकारको गभर्मेन्ट भने तपाईँहरू त सरकार हो, तपाईँहरूको आदेश सिडिओले मान्ने हो कि सिडिओको आदेश हो? कहिलेबाट नगरपालिका सिडिओले चलाउन थाल्यो? तपाईँहरू सिडिओको विरुद्ध एक शब्द भन्न सक्नुहुन्न? त्यसमा त राजीनामा दिएर ल भइगयो भनेर कर्मचारी राख भनेर भन्दै भइगयो नि भने कार्यकारीजीको जवाफ आएन। तपाईँ सिडिओ कहाँ गएर भन्नुहोस् भने। अनि म सिडिओ कहाँ गएँ, सिडिओ कहाँ गएपछि सिडिओलाई भने ए सिडिओ साहब के गरे यो भने तपाईँ प्रमाण ल्याउनुहोस् भने प्रमाण एक प्रति फोटोकपी गरेर दिइहाल्यौँ, ल तपाईँ ढुक्क भएर जानुहोस्, केही हुन्न, भत्किँदैन भन्यो।
ए घर भत्किँदैन भने
मलाई लिखित दिएको छ नगरपालिकाले भत्किँदैन भनेर। अनि त्यहाँबाट पछि अब सुन्नु, अस्ति टोली आयो, कुरा सुन्नु न, अस्ति टोली आयो, टोली आएपछि त्यो टोलीमा इन्जिनियर रहेछन्, ओभरसियर को को थिए, थुप्रो थिए, वडा अध्यक्ष पनि थियो।
के छ अहिले के छ त अवस्था? अहिले प्रहरी आएर छाप लगाएर गइसक्यो,
वडा अध्यक्ष जग्गा नापे, 1 इन्ची सार्वजनिक जग्गा कतैबाट उनीहरूले निकाल्न सकेनन्। ल अब यो चाहिँ हुन्न, यो चाहिँ होइन रहेछ भनेर गए, खाना खान भनेर गए। गइसकेपछि पछाडि आएर चाहिँ त्यहाँबाट सिडिओलाई भने अरे, अनि सिडिओले जसरी पनि त्यो चिन्ह लगाएर आइयो भनेर भने अरे। अनि भनेपछि खुद त हामीलाई खबरै नगरिकन लुकेर आएर चिन्ह लगाएर गयो, लुकेर चिन्ह लगाएर हिँडेछ, बाहिर हिँडे थाहा पाएँ म।
लुकेर आएर घरमा
अनि मैले गएर भने तपाईँहरूले के गरे आयो भने सिडिओ कहाँ जानुहोस् भने तपाईँहरूलाई सिडिओले दिए आदेश हेरौँ नि त, त्यसो ल्याउनु न, घर खाली गरेको छैन मैले, म त्यही घरमा बसिरहेको छु।
घर खाली गर्नुभयो त तपाईँले?
अनि त्यहाँबाट तपाईँहरूलाई सिडिओले दिएको आदेश ल्याउनु नि त, म त्यो आदेश हेरौँ, तपाईँहरूलाई चाहिँ आदेश नचाहिने, अनि मैले चाहिँ आदेश ल्याउनु पर्ने कहाँको नियम हो यो, म पनि त नेपाली नै नागरिक हुँ भनेर भने उहाँहरू त बोल्दै नबोलिकन खुरखुरै हिँड्नुभयो।
हो। तर बुवा, तर बालेनको काम एकदम राम्रो छ।
हिँडेपछि म फर्केर हिँडेँ।
यी सुकुम्बासीहरूलाई सुकुम्बासीको नाममा, हुकुमबासीहरूलाई हुकुम मचाउनेहरूलाई चाहिँ लखट्नै पर्छ, यिनीहरूलाई ठिक गर्नै पर्छ भन्दैछ नि त।
त्यो चाहिँ त्यो कसले भन्ने हो भन्नुहुन्छ भने जो देशमा काम नपाएर खान नपाएर 12-14 लाख रुपियाँ खर्च गरेर 20 लाख खर्च गरेर विदेशतिर पुगेका छन्, अनि उनीहरूले मिडियामा बालेनले दिएको खबर मात्रै सुन्छन्, उनीहरूलाई वास्तविकता थाहा हुन्न। अनि ती मान्छेले ओके भन्छन्, मान्छेलाई गाली गर्छन्, दुनियाँ भन्छन्, तथानाम भन्छन्। त्यो त्यहाँ मिडियामा त्यो त्यहाँका मान्छेको काम हो। नेपालका पीडितहरू एकजना नेपालीले बालेनले राम्रो काम गर्यो भनेर चाहिँ म चाहिँ भन्छ जस्तो मलाई लाग्दैन।
तर सुकुम्बासीहरूलाई जुन विस्थापित गर्नको लागि होइन, स्थापित गर्नको लागि, लाल पूर्जा दिनको लागि भन्दैछ नि त।
त्यो त पहिला दिनु पर्यो नि त, राखेर कहाँ बस्ने हो, कहाँको जग्गा दिने हो।
होइन, होल्डिङ सेन्टरमा लगेको छ नि त, दिनु तपाईँले।
त्यो होल्डिङ सेन्टरमा चाहिँ त्यो के भन्दा तमासा हो। हेर्नुहोस्, यसलाई तमासा भन्छु मैले। त्यहाँ मलाई के सुन्नमा आइरहेछ भन्नुहुन्छ भने बिहान बेलुका खाना ल्याएर एउटा पोका फुत्त फालिदियो, पशुलाई फालिदियो जस्तो, पेट भरिन्छ कि भरिँदैन सोध्दैन अरे। त्यहाँबाट फर्कियो अरे, कसलाई कति रुच्ने हो त्यो पनि थाहा हुँदैन अरे, होइन, कहाँ बस्ने पनि थाहा छैन अरे। अहिले त्यहाँ हाम्रो बाबुरामजीले बनाइदिएको घरमा गएका दुई चारजना मान्छेको इन्टरभ्यू सुने, 3टा कोठा रहेछ, हामी त यहाँ बस्न सक्दैनौँ, हामीलाई हाम्रै ठाउँ चाहिन्छ। किन भन्दा एकजनाको केही नभए पनि होइन, बनाउने खोला चाहिएन, अन्त बस्ने ठाउँ चाहियो।
ए गनाउने खोला चाहियो होइन?
बस्ने ठाउँ त चाहियो, लिएर गएर शिवपुरीमा राखिदिउँ त्यो मतलब भएन। तर उनीहरूको खेल्न पुग्ने, खान पुग्ने ठाउँ चाहियो, गर्नलाई खान खेती गर्ने ठाउँ चाहियो, बस्नलाई बास चाहियो, होइन, खानलाई घाँस चाहियो। अनि एउटा परिवारमा केही नभए 5जना हुन्छन्, 5जना मान्छेलाई चाहिँ छोराबुहारी अलग बस्नु पऱ्यो, 2टा कोठा दिएर पुग्छ, एउटा किचन चाहियो।
ठिक छ बुवा, अब अन्तिममा छौँ, के भन्नुहुन्छ तपाईँको माग के हो यहाँका सुकुम्बासी बस्ती लगायत?
होइन, मेरो माग सामान्य माग हो, राज्यले लाल पूर्जा दिएर प्रमाणित गरेर बनाएको घर
हो,
नक्साभन्दा विपरीत छ भने त त्यो विपरीत हो, त्यसले स्वीकार गर्नुपर्छ। नक्साभित्रको घर हो भने राज्यले छुनुहुन्न, छुनुभन्दा पहिला त्यो एउटा प्रक्रिया हुन्छ, कानुनी प्रक्रिया, मुआब्जाको व्यवस्थामा गरेर अनि त्योभन्दा पछि मुआब्जा दिएर मात्रै चलाउनुपर्छ, मुआब्जा दिनुपर्छ।
मुआब्जा दिनु पर्यो होइन तपाईँहरूलाई? घर छोड्न तयार हुनुहुन्छ?
घर छोड्नु त राज्यले चाह्यो भने काठमाडौँ खाली गर्न सक्छ, मैले छोड्न चाहन्न भनेर हुन्न। कानुनमा त्यो व्यवस्था छ, हाम्रै प्रतिनिधिले बनाएका कानुन हुन्। तर के भन्दा त्यो बेला मुआब्जा दिएर मात्रै हटाउनुपर्छ भन्ने प्रक्रिया हो। मुआब्जाको प्रक्रियामा आएर हटायो भने ठिकै छ।